So welcome back guys, another new vlog. र खासमा गाइज यो ब्लग अहिले म कहाँ छु भन्दाखेरि यो ब्लगमा एकदम इन्ट्रेस्टिङ र रमाइलो ब्लग पनि हुन्छ। र एक्ज्याक्ट अहिले कहाँ छु भन्दाखेरि मलङ्गवा, अब भनौँ न मलङ्गवा सर्लाहीको पहिलो नगरपालिका मलङ्गवामा छु। र अहिले चाहिँ खासमा म कहाँ छु भन्दाखेरि गाइज हेर्न सक्नुहुन्छ, यहाँ एउटा सर्लाही क्याम्पस रहेको छ। र एकजना यहाँ खासमा मैले एकजना दाइसँग यहाँ कुरा गर्नु चाहेँ, किन भन्दाखेरि उहाँलाई पनि एकदम जोस युट्युबको बारेमा नलेज र भनौँ न एउटा जानकारी, एकदम राम्रो जानकारी मैले पाएँ। जब कि मान्छे भनौँ न अब गाउँघरको मान्छेलाई युट्युबमा भिडियो हुन्छ नि, अब अडियो भिडियो हेर्ने रमाइलो गर्ने बाहेक अरू केही थाहा हुँदैन। तर उहाँलाई जस मैले म युट्युबर एउटा ब्लगर हुँ भन्दाखेरि सबै कुरा भनौँ न ए टु जेड उहाँलाई थाहा रहेछ। जस मलाई पनि एकदम खुसी लाग्यो यो कुरा सुनेर। केही भन्न चाहनुहुन्छ कि के छ भन्नु त, भन्नु न।
के भन्ने अब हामीहरूले त युट्युबमा अब तपाईँहरूले लोड गरेको गाना भिडियो अन्तर्वार्ता जेसुकै पनि हामीहरूले हेर्ने
हजुर
अनि अगाडि बढिदिने कुरो त्यही हो।
है गाइज, अब जे होस् मलाई पनि एकदम खासमा एकदम खुसी नै लाग्यो। अब प्रायः जस्तो किन के हुन्छ भन्दाखेरि हाम्रो भनौँ न गाउँघरको मान्छेहरूलाई त्यति युट्युब बारेमा नलेज हुँदैन। खासमा युट्युबमा त अब रमाइलो गर्ने प्लेटफर्म नै बुझिन्छ क्या। तर हामी जस्तो भनौँ न अब उहाँको जस्तो कतिपय व्यक्ति त्यस्तो पनि हुनुहुन्छ जहाँलाई चाहिँ जुन उहाँलाई चाहिँ कि सबै कुरा भनौँ न सबै कुरा थाहा हुन्छ। जे होस् उहाँलाई चाहिँ भेटेर खुसी लाग्यो। र तपाईँको शुभ नाम भनिदिनु न त। नाम त ल ठिकै छ, उहाँलाई चाहिँ अब अप्ठ्यारो लाग्यो नाम भन्नलाई। जे होस् अब गाइज अब म यहाँलाई ओभरअल अब मलङ्गवाको पुरै भ्यू क्याप्चर गर्ने नै छु र यहाँलाई देखाउने नै छु। सो किप इन टच, यो भिडियोलाई पुरै अन्त्यसम्म हेर्नुहोला। सो गाइज अहिले खासमा मेरो माइकमा पनि प्रब्लम आउन सक्छ। मैले यहाँलाई चाहिँ तैपनि मैले यो अडियोबाट यहाँ भनौँ न मोबाइलको माइकबाट भिडियो रेकर्ड गर्दैछु र यहाँ अहिले म यहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु। यो भनौँ न सर्लाही क्याम्पस हुन त खासमा बारम्बार मेरो मुखमा अब बानेश्वर क्याम्पस र नेपाल कमर्स क्याम्पस आइरहेछ। यहाँ अहिले फर्स्ट टाइम अब सर्लाही क्याम्पस आएको छु। अब सर्लाहीको पहिलो नगरपालिका मलङ्गवा र मलङ्गवामा रहेको यो सर्लाही क्याम्पस। जस यो क्याम्पस पनि एकदम ठुलै नै छ, विशाल नै छ। यहाँ भनौँ न सर्लाहीको ठुलो अब मानिने क्याम्पसमध्ये पनि यो क्याम्पस गनिन्छ। एउटा चाहिँ एउटा सरकारी क्याम्पस हो। र यसको ओभरअल हेर्ने हो भने गाइस हेर्न सक्नुहुन्छ, यो चाहिँ एउटा भनौँ न यो क्याम्पसभित्र अब छिरिसकेपछि यो बाउन्ड्रीभित्र छिरेको यो भनौँ न यता पार्किङ हेर्न सक्नुहुन्छ। यतापट्टि यो पार्क जस्तै हो, बाइक पार्कहरू गर्ने। अनि त्यस्तै त्यस्तै भन्ने हो भने यहाँ त यतापट्टि मन्दिर रहेको छ। र यो मन्दिर यहाँ क्याम्पसभित्र रहँदाखेरि मलाई चाहिँ एउटा खुसीको विषय के लाग्यो भन्दाखेरि क्याम्पसभित्र यसरी यो भनौँ न एउटा विशाल मन्दिर आफैमा पनि एकदम भनौँ न यहाँ राम्रो पक्ष यो चाहिँ। र यो क्याम्पसभित्र छिर्ने गेट, मेन गेट भनेको कहाँ छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मेन गेट हो। अनि के अरे यहाँबाट छिरेपछि यहाँबाट देखिने भ्यू भनेको अब यो चाहिँ साइकल पार्क, साइकल पार्क त के भनौँ अब बाइक नै पार्क भएको छ सबै। र खासमा गाइज यही नै हो सबै यो सर्लाही क्याम्पसको भ्यू। र यहाँबाट म कन्टिन्यू देखाउने नै छु मलङ्गवाको ओभरअल सिनेमेटिक भिडियोहरू। सो गाइज मैले अघि खासमा जहाँबाट भिडियो सुट गरेको थिएँ त्यहाँबाट चाहिँ राम्रो भिडियो आएन, जसले गर्दा मैले चाहिँ फेरि अगेन यहाँबाट सुट गर्न चाहेर यहाँबाट चाहिँ यहाँलाई देखाउन चाहेर यहाँबाट कस्तो भ्यू देखिन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ गाइज, यो ओभरअल भनौँ न यहाँ सर्लाही क्याम्पसको एकदम असम भ्यू देखिन्छ। यहाँबाट पुरै लुक्स भनौँ न एउटा गजब देखिन्छ यहाँबाट। र ओभरअल यहाँबाट कस्तो देखिन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ अब यहाँको पर्खाल भनौँ न एउटा बाउन्ड्री यो अब क्याम्पसको। अनि फेरि त्यसपछि यहाँबाट देखिने भ्यू भनेको यस्तै हो गाइज, हेर्न सक्नुहुन्छ एकदम रमाइलो देखिन्छ, यो राम्रो देखिन्छ। यो कति तले रहेछ भनेपछि 1 2 3 अनि तले रहेछ। र यो चाहिँ मन्दिर अघि मैले देखाएको मन्दिर यही नै गाइज। यो चाहिँ एकदम यो चाहिँ मन्दिर एकदम राम्रो लाग्यो मलाई, यो पक्ष एकदम राम्रो लाग्यो। र तर प्रायः जस्तो तराईको केसमा के हुन्छ भन्दाखेरि तराईको कलेजहरूमा प्रायः जस्तो ठाउँमा मन्दिर हुन्छ। र यो चाहिँ यतापट्टि क्यान्टिन रहेछ। र अनिखेर यहाँबाट देखिने ओभरअल भ्यू गाइज यसको यही नै हो। जस रमाइलो छ वातावरण। र खासमा यहाँहरूले लागिरह होला यति धेरै किन बाइक पार्क भएको छ भनेर। खासमा अहिले ब्याचलरको इक्जाम पनि चल्दैछ, जसले गर्दा चाहिँ अब भनौँ न यो इक्जामको बेला बाहिरबाट जुन कलेजबाट मान्छे के अरे स्टुडेन्टहरू आएको छन् तिनीहरूले इक्जाम या त्यसको प्यारेन्ट्स भनौँ न घरबाट आउने पुर्याउनेहरूकोले गर्दा चाहिँ पार्किङ प्याक छ यता र धेरै नै पार्किङ छ र मान्छेहरू पनि आनन्दले बसेर मजा लिइरहेछन्। सो गाइज अहिले चाहिँ म यो सर्लाही क्याम्पसको ठ्याक्कै मेन बाटोमा छु र मेन बाटोमा भन्नाले मेन गेटमा भनौँ न, यहाँ हेर्न सक्नुहुन्छ यो सर्लाही क्याम्पस यो नै हो। र यहाँ ठ्याक्कै यो हेर्ने भने यो चाहिँ रोड हो, मेन रोड हो, यो मेन हाइवे नै हो यो। र यो यसको मेन हाइवेको बाटो हेर्ने हो भने गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ मेन हाइवे र ठ्याक्कै यो हाइवेको छेउमा रहेको छ यो सर्लाही क्याम्पस। र त्यस्तै यतापट्टि हेर्न सक्नुहुन्छ मेन हाइवे, यहाँबाट जहाँबाट चाहिँ हामी भनौँ न यता सर्लाहीको त्यो sorry I mean to say मलङ्गवाको main मार्केटमा जाने बाटो यही नै हो, जहाँबाट चाहिँ हामी सजिलै अब भनौँ न मार्केटतिर जान्छौँ। र त्यस म पनि अहिले मार्केटतिरै जाँदैछु र यहाँलाई देखाउने कोसिस गर्छु मार्केटमा रहेको अब भ्यू कस्तो देखिन्छ होइन। अब यहाँबाट चाहिँ जो रमाइलो हुन्छ। सो गाइज अब यहाँबाट चाहिँ अब भिडियो एकदम रमाइलो नै हुनेछ, जसले गर्दा कन्टिन्यू गर्नु होला।
त्यही गाइज हेर्नुहोस् न, मलङ्गवामा रहेको अब पानी ट्याङ्की जुन चाहिँ यस्तो रहेको छ। अब अहिले चाहिँ पेन्टिङ गरिरहेको छ। कुनै बेला म गाइज यहाँ आउँदाखेरि एकदम पुरै थोत्रो पुरानो थियो र अहिले पेन्ट गरिरहेको छ, जस राम्रो चाहिँ लाग्यो। र यो पानी ट्याङ्की छेउमा यतापट्टि हेर्ने भने पुरै खाली चौर छ, यहाँ पुरै खेतै खेत छ। तर यहाँ चाहिँ बाली I think चाहिँ बाली चाहिँ भएको छैन है, बाली चाहिँ लगाएको छैन। र यहाँबाट हेर्न सक्नुहुन्छ पुरै अब सुनसान नै छ अहिले त। र त्यस्तै यो रहेको छ सर्लाही जिल्ला अदालत। गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ जिल्ला अदालत आइपुग्यो हामी। र खासमा गाइज यो जिल्ला अदालत एकदम थोत्रो थोत्रो नराम्रो थियो, तर अहिले चाहिँ हेर्न सक्नुहुन्छ एकदम A1 दामी दामी अब भनौँ न यो जिल्ला अदालत बनाएको छ यहाँ हेर्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ यो मेन बाटोमा पर्छ। खासमा यो जिल्ला अदालत कहाँनिर छ भन्दाखेरि ठ्याक्कै यो मेन बाटोमै पर्छ, जहाँबाट म आएँ त्यही ठ्याक्कै त्यही बाटोमा छ। यसो हेर्न सक्नुहुन्छ यो जिल्ला अदालत यहाँ छ। र यतापट्टि हेर्न सक्नुहुन्छ तारहरू लागेको छ गाइज बिचमा। यो चाहिँ एकदम राम्रो लाग्यो मलाई, एकदम राम्रो पाउँछ। अहिले चाहिँ यहाँ जुन अब बोट लागेको छ नि, यो त्यो बोटहरू लागिसकेको छन्। यो I think खोइ के को मलाई यो थाहा भएन, तर यो चाहिँ बोट चाहिँ लगाएको छ जुन बोट अहिले भइसकेको छैन, तर यदि पछि ठुलो हुने हो भने एकदम राम्रो देखिन्छ यहाँ हेर्न सक्नुहुन्छ। यो परपट्टि एउटा तिन बिघे चोक भन्छ यसलाई, तिन बिघे चोक। र त्यस्तै तिन बिघी भनेको खासमा गाइज यो हो, यतापट्टि चाहिँ यसलाई तिन बिघी भन्छ है। अब I think यो तिन बिघी नै होला, तर तिन बिघी हो, तिन बिघे भनेको तिन बिघा, तिन बिघा छ या छैन थाहा भएन, तर जे यसलाई चाहिँ तिन बिघा भन्नै भन्छ, तिन बिघा। अनिखेर तिन बिघाकै छेउमा रहेको छ यो तिन बिघे चोक, यो चोक भएको। र यो चोक सँगसँगै रहेको छ यतापट्टि सर्लाही जिल्ला अदालत। भनौँ न जिल्ला अदालतको छेउमा रहेको तिन बिघे चोक अघि मैले देखाएको चोक यही नै हो। र यो चोक मैले किन यहाँहरूलाई देखाउन चाहेँ भन्दाखेरि गाइज हेर्न सक्नुहुन्छ शहीदहरूको सम्झनामा यो चाहिँ अब बनाएको अब स्ट्याचु हो। अब शहीदहरूको किन कस्तो बेलाको शहीदहरूको भन्दाखेरि यो भनौँ न माओवादी कालको बेला नै अब उहाँको शहीद भएकोले गर्दा चाहिँ उहाँहरूको स्मरणमा यो बनाइएको छ चाहिँ। र यो ठ्याक्कै चोकबाट देखिने भ्यू यसको यही नै हो। यो बिहानको टाइम भएकोले गर्दा अलि कस्तो धमिलो पनि देखाएको छ र खासमा धुलोले गर्दा पनि हो धमिलो देखेको। यो यहाँ त धुलै धुलो छ, सो हेर्न सक्नुहुन्छ धुलै धुलो छ, त्यसले गर्दा अब धमिलो र चोक यही नै हो। जस्ट वाउ गाइस हेर्न सक्नुहुन्छ यो चाहिँ म अहिले कहाँनिर आइपुगेँ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ। अब यो चाहिँ खासमा मुस्लिमहरूको के अरे मदरसा भन्छ। र त्यस्तै यतापट्टि हेर्न सक्नुहुन्छ यो खोला आइसेट, त्यस्तै यो रहेको छ एउटा पोखरी, फोहोर पोखरी हेर्न सक्नुहुन्छ, डङ्गुर भएको फोहोर पोखरी। अनि फोहोर पोखरीको छेउमा रहेको छ यो स्कुल। यहाँ हेर्न सक्नुहुन्छ यो परपट्टि जुन मन्दिर देख्नुहुन्छ, यो मन्दिर भनौँ न यो चाहिँ खासमा यो जुन मन्दिर देख्नुहुन्छ यो मन्दिरको यतापट्टि स्कुल रहेको छ। यो सबै स्कुल कलेज हो, I think school college चाहिँ होइन, स्कुल चाहिँ हो। र यो यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ मार्केट, यो बजार रहेछ, यो चाहिँ बजार हो। अनि बजारको यतापट्टि यो रहेछ सबै यो बस पार्क हो। यो हेर्न सक्नुहुन्छ, म यहाँहरूलाई देखाउन कोसिस गर्छु। यो चाहिँ बस पार्क हो, जहाँ चाहिँ बस पार्क हुने काम गर्छ र बस पार्किङ यहाँ हेर्न सक्नुहुन्छ। र उतापट्टि परपट्टि चाहिँ मेन बाटो हो र यतापट्टि यो ठुलो टावर रहेछ। अब यो टावर चाहिँ खासमा मलाई पनि थाहा भएन के को टावर हो। अब मेरो बाइक यहाँ छ, अब म आउन सक्छु। सो सो गाइस, त्यस्तै म अहिले अर्को चोकमा आइसकेको छु र अर्को चोकमा यो खासमा कहाँ छ भन्दाखेरि यो चोकको नाम एक्ज्याक्ट मलाई पनि थाहा भएन, तर यो के हो, यो मलङ्गवा 08 भन्ने छ, 8 नम्बर वडा रहेछ यो। र यो चोकबाट मेन यो इन्डिया बोर्डर जाने बाटो पनि हो यो। र अनिखेर त्यसपछि एउटा बाटो यो भइगयो, अनि त्यस्तै अर्को बाटो यतापट्टि रहेछ। अनि यो चाहिँ मलङ्गवा नगरपालिका, खासमा यो चोकमै रहेको छ एउटा, यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चोकमै रहेको छ यतापट्टि मलङ्गवा नगरपालिका।